नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। योभन्दा अगाडिको टपिकमा चाहिँ मैले नेपाल आर्मीको लागि पढ्नुपर्ने कुराहरू के कस्ता कुराहरू छन् हैन, के कुराहरू चाहिँ पढ्नुपर्छ, अनि मैले चाहिँ सामान्य ज्ञानको पनि नेपालको भूगोलमा चाहिँ फोकस गरिरहेको थिएँ। नेपालको भूगोलमा पढ्नुपर्ने मैले चाहिँ चारवटा टपिक लेखिदिएको थिएँ। फर्स्टमा भनेको क्षेत्रफल, क्षेत्रफलपछि अनि अर्को कुरा थियो क्षेत्रफल, त्यसपछि सिमाना, सिमानापछि अनि अर्को हाम्रो भौगोलिक विभाजन थियो। ख नम्बरमा थियो हाम्रो राष्ट्रिय निकुञ्ज, त्यसको नाम, स्थान र त्यसमा पाइने जनावरहरू, र ग नम्बरमा थियो नदीनाला, नेपालका प्रमुख नदीनालाहरू भनेर चाहिँ थियो है। अब हामी चाहिँ नेपालका प्रमुख नदीनालाहरूको बारेमा चाहिँ पढ्न गइरहेको छौँ। नदीनाला, नदीनाला, नदीनाला। हो, अब नदीनालाको कुरा बारेमा पढ्दाखेरि चाहिँ हामीलाई मेन फोकस गर्नुपर्ने भनेको चाहिँ अब यसलाई के भन्छ त इङ्ग्लिसमा रिभर्स भन्छ है, रिभर्स भन्छ। अब नदीनालाको बारेमा पढ्दाखेरि चाहिँ हामीलाई ख्याल गर्नुपर्ने कुराहरू के कस्ता कुराहरू छन् भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब दुईवटा कुराहरू छ, मेन भनेको दुईवटा कुरा के छ भन्दाखेरि फर्स्टमा भनेको नदीनालाको आधारमा नेपालको भौगोलिक विभाजन कति प्रकारले गरिएको छ भनेर सोध्छ, त्यो हो तीन प्रकारले। अर्को सोध्न सक्छ उत्पत्तिको आधारमा नेपालका नदीनालाहरूलाई चाहिँ कति भागमा विभाजन गरिएको छ भनेर सोध्छ, त्यो पनि तीन भागमा नै विभाजन गरिएको छ। हो, यो विषयहरूमा चाहिँ जान्नुपर्ने हुन्छ है तपाईँहरूले चाहिँ। त्यसपछि आएर अरू कुरा चाहिँ के छ भन्दाखेरि के रहेछ भन्दा उत्पत्तिको आधारमा तीन भागमा र अर्को भनेको नदीनालाको आधारमा चाहिँ नेपालको विभाजन चाहिँ तीन भागमा। अब हामी फर्स्टमा हेरौँ नदीनालाको आधारमा नेपालको विभाजन चाहिँ कसरी गरिएको छ भन्ने कुरा चाहिँ एकचोटि हेरौँ है त। यो चाहिँ तीन भागमा गरिएको छ। सुरुमा भनेको कोशी प्रदेश, त्यसपछि हाम्रो आउँछ गण्डकी प्रदेश, अर्को हाम्रो आउँछ कर्णाली प्रदेश, कोशी, गण्डकी र कर्णालीको बारेमा चाहिँ हामीलाई अलिकति थाहा हुनु पर्यो। अब कोशी, गण्डकी र कर्णाली किन यति धेरै इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो प्रथम स्तरको नदी पनि हो, प्रथम स्तरको नदी पनि हो। अब प्रथम स्तरको नदीको उद्गम स्थल के हो त भन्दा हिमाली पर्वत, हिमाली पर्वत हो। अब तपाईहरुलाई क्वेसन के सोध्न सक्छ भन्दा कोशी नदीको उद्गम स्थल के हो भन्दाखेरि हिमाली पर्वत अथवा हिमालय पर्वत भनेर थाहा हुनु पर्यो। अब सबैभन्दा एउटा क्वेसन चाहिँ छुट्याउँदै नछुटाएको के छ भन्दा कोशी, गण्डकी र कर्णालीको सहायक नदीहरू देखाएको मध्ये कुन चाहिँ कोशीको सहायक नदी हो अथवा कुन चाहिँ सहायक नदी होइन, यस्तो क्वेसनहरू चाहिँ एउटा जहिले पनि सोधिरहेको छ। त्यही कारणले गर्दाखेरि आज म तपाईहरुलाई यो कुरा चाहिँ कसरी सम्झिने त, कुन नदीको सहायक नदी कुन हो हैन, गण्डकीको सहायक नदीहरू कुन कुन हो र कर्णालीको सहायक नदीहरू कुन हो भनेर चाहिँ सम्झिने तरिका चाहिँ के छ भनेर त्यो विषयमा चाहिँ तपाईहरुलाई अलिकति जानकारी दिन चाहन्छु है त। फर्स्टमा भनेको यदि तपाईहरु अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि वाट्सएप नम्बर चाहिँ 9840262697, यो चाहिँ वाट्सएप नम्बर हो है। वाट्सएप नम्बर हो है यो चाहिँ 9840262697 मा चाहिँ तपाईहरु मलाई कल अथवा म्यासेज गर्न सक्नुहुन्छ। अनि तपाईहरुलाई चाहिँ अनलाइन क्लासको लागि चाहिँ हाम्रो जम्मा 1000 रुपियाँमा चाहिँ हाम्रो अनलाइन क्लास चाहिँ भइरहेको छ। प्रदेश, कोशी प्रदेश। ल अब सम्झिने तरिका हेरौँ है त। के छ भन्दा कोशी प्रदेशको सुरुमा चाहिँ यसलाई सम्झिने तरिका चाहिँ के छ भन्दा तिम्रो, अरू, दुध, तामा, सुन, लिउन, इन्द्रावती भनेर सम्झिनु पर्यो यसको। अब त्यो भनेको चाहिँ के के हो भनेर थाहा हुनु पर्यो फर्स्टमा। तिम्रो भनेको तमुर, अरू भनेको अरुण, दुध भनेको दुधकोशी, दुध भनेको दुधकोशी, तामा भनेको तामाकोशी, तामाकोशी, सुन भनेको सुनकोशी, सुनकोशी। तिम्रो अरू दुध तामा सुन लिउन इन्द्रावती भनेको लिखु, लिखु। अब इन्द्रावती भनेको इन्द्रावती, इन्द्रावती भनेको इन्द्रावती। ल कति सजिलो रहेछ त सम्झिने तरिका। तिम्रो अरू दुध तामा सुन लिउन इन्द्रावती भनेको तिम्रो भनेको तमुर, अरू भनेको अरुण, दुध भनेको दुधकोशी, तामा भनेको तामाकोशी, सुन भनेको सुनकोशी, लिखु भनेको लिखु के अरे लिउन भनेको लिखु र इन्द्रावती भनेको इन्द्रावती। कति सजिलो रहेछ त हैन, पढ्ने तरिका चाहिँदो रहेछ क्या। अनि पढ्ने तरिका थाहा पायो भने चाहिँ यो सम्झिन कति सजिलो हुन्छ। कोशी प्रदेशका सहायक नदीहरू 7वटा छ, गण्डकी प्रदेशका सहायक नदी 7वटा छ र कर्णालीको 7वटा छ। त्यही भएर यसलाई सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली पनि भनिन्छ। गण्डकी प्रदेशलाई नारायणी पनि भनिन्छ, त्यो पनि थाहा हुनु पर्यो अब हामीलाई। ल अब यसको गण्डकी प्रदेशको हेरौँ है त। गण्डकी प्रदेशलाई सम्झिने तरिका चाहिँ के रहेछ? सबै चिजको सम्झिने फर्मुला यदि सकिन्छ भने मेरो फर्मुला पढ्नुहोस्, आफैले फर्मुला बनाएर पढ्नुहोस्, छैन भने म मेरो फर्मुला तपाईँहरूलाई दिन्छु, त्यही फर्मुला पढ्नुहोस्। अर्को चाहिँ के छ गण्डकीको भन्दा त्रिशुली। त्रिशुलीमा बुढी माछा मार्न गएकी, माछा मार्न गएकी। अब हेरौँ है, तिम्रो अरू दुध तामा सुन लिउन इन्द्रावती भनेको चाहिँ तपाईँहरू नेपालीमा लेख्न सक्नुहुन्छ त होइन? मैले त्यही लेखिदिएको छु, तपाईँहरू चाहिँ नेपालीमा लेख्नुहोस् है। त्रिशुलीमा बुढी माछा मार्न गएकी डराउँदै डराउँदै कालो सेतो भएर आई, कालो सेतो भएर आई भनेर सम्झिनु पर्यो। ल हेरौँ है, त्रिशुलीमा भनेको त्रिशुली, बुढी भनेको बुढी गण्डकी, माछा भनेको मर्स्याङ्दी, मर्स्याङ्दीमा जालै हान्यो, यो गीत छ त होइन, मर्स्याङ्दीमा माछा पाउँछ, मर्स्याङ्दीमा भनेको माछा भनेको मर्स्याङ्दी, मार्न भनेको मादी, यो गाकीको छैन। डराउँदै भनेको डराउँदी होइन, डराउँदै भनेको डराउँदी। काली गण्डकी र सेती गण्डकी, 1 2 3 4 5 6 7, ठ्याक्कै 7वटा पुग्यो कि पुगेन त? पुग्यो नि होइन। ल अब ल हेरौँ, लेखौँ है त। अब त्रिशुली, त्रिशुली सुरुमा त्रिशुलीमा भनेको त्रिशुली, बुढी भनेको बुढी गण्डकी, बुढी गण्डकी, बुढी गण्डकी। त्यसपछि आउँछ हाम्रो माछा भनेको सुरुमा मर्स्याङ्दी, मर्स्याङ्दी, मर्स्याङ्दी। त्यसपछि आउँछ हाम्रो मार्न भनेको मादी। त्यसपछि आउँछ हाम्रो डराउँदी भनेको डराउँदै भनेको डराउँदी, डराउँदी, डराउँदी। अब कालो सेतो भनेको काली गण्डकी र सेती गण्डकी, काली गण्डकी, अर्को भनेको सेती गण्डकी, काली गण्डकी र सेती गण्डकी। ल अब यो पनि छुट्याइदिउँ। अब कर्णाली प्रदेशको सम्झिने कसरी भन्दा कर्णाली प्रदेशको झन् सजिलो छ क्या, यसको फर्मुला झन् यति रमाइलो छ कि ल लेखौँ है त। सानो ठुलो भारी त बुढीले मुक्का हान्दै हुक्का तान्दै तिलसित बोकिदिन्छे। ल सानो ठुलो भारी त बुढीले मुक्का हान्दै हुक्का तान्दै तिलसित बोकिदिन्छे भनेको छ।
यो भनेको के भन्दा सानो ठुलो भारी भनेको सानो भेरी ठुलो भेरी, सानो ठुलो भारी भनेको के रहेछ? सानो भेरी र ठुलो भेरी। अब त्यहाँ बुढीले भनेको छ। अब बुढी भनिसकेपछि यहाँनिर बुढी भनेको बुढी गण्डकी थियो, अब यहाँ बुढी भनेको चाहिँ बुढी गङ्गा। अब मुक्का हान्दै हान्दैको छैन, हुक्का तान्दै तान्दैको छैन, तिलासित। ल अब हेरौँ है त। मुक्का भनेको मुगु कर्णाली, हुक्का भनेको हुम्ला कर्णाली, तिला भनेको तिला, सित भनेको सेती। ल कति सजिलो रहेछ त हैन। सानो ठुलो भारी, सानो भेरी ठुलो भेरी, बुढी बुढीले, बुढीले भनेको बुढी गङ्गा, मुक्का भनेको मुगु कर्णाली, हुक्का भनेको हुम्ला कर्णाली, तिल भनेको तिला, सित भनेको सेती। ल अब लेख्न थालौँ। सानो भेरी, सानो भेरी, ठुलो भेरी, सानो भेरी ठुलो भेरी, सानो ठुलो भारी। अब बुढीले भनेको बुढी गङ्गा, बुढी गङ्गा, बुढी गङ्गा। बुढीले भनेको बुढी गङ्गा, मुक्का भनेको मुगु कर्णाली, मुगु कर्णाली, मुगु कर्णाली। त्यसपछि हुम्ला भनेको हुक्का भनेको हुम्ला कर्णाली, हुम्ला कर्णाली। त्यसपछि हुक्का तान्दैको छैन, तिला भनेको तिला, तिला, सित भनेको सेती। ल कति सजिलो रहेछ हैन त फर्मुला पढ्नलाई। के रहेछ त, टक्क फर्मुला याद छ भने यो चाहिँ अब सहायक नदी भन्नलाई त के ठुलो कुरा हो र। ल कोशी प्रदेशको के रहेछ त? तिम्रो अरू दुध तामा सुन लिउन इन्द्रावती भन्ने, तमुर अरू दुध कोशी तामा कोशी सुन कोशी लिगु र इन्द्रावती। त्रिशुलीमा बुढीले माछा मार्न गएकी डराउँदै कालो सेतो भएर आई भनेको त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, मादी, डरौदी, काली गण्डकी र सेती गण्डकी। यो त्रिशुली भनेको त्रिशुली, बुढी भनेको बुढी गण्डकी, माछा भनेको मर्स्याङ्दी, मार्न भनेको मादी, डराउँदै भनेको डरौदी, कालो भनेको काली गण्डकी, सेती सेतो भनेको सेती गण्डकी। ल अब यहाँ झन् रमाइलो, सानो ठुलो भारी त बुढीले मुक्का हान्दै हुक्का तान्दै बोकिदिन्छ, ए हुक्का तान्दै तिलसित बोकिदिन्छ भन्यो। सानो ठुलो भारी, सानो भेरी ठुलो भेरी सक्यो। बुढीले भनेको बुढी गङ्गा, मुक्का भनेको मुगु कर्णाली, हुक्का भनेको हुम्ला कर्णाली, तिला भनेको तिला, सित भनेको सेती। ल ठ्याक्कै सातवटा, सप्तकर्णाली, सप्तकर्णाली, सप्तगण्डकी र सप्तकोशी। अब यसको बारेमा अलिकति विस्तृत जानकारी पनि थाहा हुनुपर्छ है। कर्णालीले कति ओगटेको छ क्षेत्रफल, त्यसपछि हैन गण्डकीले कति ओगटेको छ, त्यो कुराहरू थाहा हुनु पर्यो। अनि यसको चाहिँ अब कोशी प्रदेशमा अब यहाँनिर गण्डकी प्रदेश छ, यहाँ कर्णाली प्रदेश छ। अब गण्डकी प्रदेश भनेको सबैभन्दा गहिरो हो, यो भनेको गहिरो हो, गहिरो हैन, गहिरो हो। कोशी प्रदेश भनेको नेपालको सबैभन्दा ठुलो नदी, ठुलो नदी हैन, नेपालको सबैभन्दा ठुलो नदी, यो गहिरो नदी। कर्णाली भनेको लामो नदी, नेपालको सबैभन्दा लामो नदी हो। यस्तो कुराहरू पनि थाहा हुनु पर्यो हामीलाई। त्यति मात्रै होइन, फेरि त्यसपछि कोशी यो कुन ऋषिको नामबाट, यो कुन ऋषिको नामबाट, यो कुन ऋषिको नाममा अलिकति डिटेलमा पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर वाट्सएप नम्बर चाहिँ म फेरि मेटाइदिन्छु, फेरि लेख्छु। वाट्सएप नम्बर 9840262697 मा चाहिँ वाट्सएपमा म्यासेज गर्नुहोस्, तपाईहरूलाई हामीले चाहिँ अनलाइन क्लासमा जोइन गराइदिन्छौँ। हाम्रो अनलाइन क्लासको फी भनेको चाहिँ मात्र 1000 रुपियाँ। यसले चाहिँ तपाईँ सैनिकको लिखित इक्जामसम्म चाहिँ पढ्न पाउनुहुन्छ 1000 रुपियाँले। त्यही कारणले गर्दा कुनै पनि तपाईहरूलाई बाधा अड्चन हुनेवाला छैन। धन्यवाद भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye, शुभरात्रि।